के के टिप्नु पर्नेहरू टिपौँ त लु। हेलो सेवारो, नमस्कार, वेलकम अनि welcome back my YouTube channel। अनि धेरै दिन पछाडिको यो दिनमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ म एकदम शब्दविहीन छु। तपाईँहरूलाई पनि त्यस्तै भइरहेछ होला होइन। हाम्रो देशको हालत देखेर कस्तो साँच्चै भन्नुपर्दाखेरि आज राति म मजाले सुतेको पनि छैन। अब म मात्रै होइन, सबैलाई यस्तो भयो होला। टिकटक मात्र चल्दै थियो, अहिले चाहिँ फेसबुक लगायत सबै सामाजिक सञ्जालहरू खोलिसकेको छ। अनि यस्तो यो चाहिँ हाम्रो सञ्चालक भाइ बहिनीहरूको कारणले गर्दा खोलिनु गइरहेछ। अब खोलियो उनीहरूको कारणले गर्दा, तर उनीहरूले यस्तो योगदान दियो कि त्यो हामी परिकल्पना पनि गर्न सकिँदैन। अनि उहाँहरूको जति पनि उहाँहरूको घर परिवारलाई, शोकाकुल परिवारहरूलाई चाहिँ धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्न चाहन्छु। अनि आजको दिन चाहिँ हाम्रो स्कुलले पनि शोक, आज चाहिँ हाम्रो स्कुलले पनि शोक मनाएर हामी चाहिँ छुट्टीमा छौँ। अनि त्यसै गरी यहाँ हामी पर केलाङ सिकिरहेछौँ। हाम्रो यो आफ्नो परम्परा अनि आफ्नो कल्चरहरू जोगाउँ भन्ने उद्देश्यको साथ यो चाहिँ हामीलाई यो कल्चर चाहिँ यो हामीलाई च्याब्रुङ नाच चाहिँ हामीलाई यसरी सञ्चालन गरिदिनु भएको छ। यो चाहिँ 15 दिने प्रशिक्षण गर्नुको लागि आउनुभएको छ हाम्रो पाँचथर चिलिङदेन गाउँपालिकादेखि हाम्रो सर हामीलाई सिकाउनु हुने। अनि हामी चाहिँ यो केलाङ नाच्न चाहिँ हामी गाउँभरिको, गाउँ मात्र होइन, हामी यो हिल्याङभरिकोहरू चाहिँ सिकिराखेको छौँ। कति कुरा र कति ठाउँमा चाहिँ आज चाहिँ मलाई कस्तो बोल्नै अलिक मन परिरहेको छैन, अब मन परेन, तर पनि कति अब गाउँठाउँमा के भइरहेछ भनेर तपाईँहरू मसँग जोडिराख्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ अब यो फेसबुक यो हरेक कुराहरू बन्द भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ अब गाउँघरमा के भइरहेछ, कस्तो भएको छ भन्ने कुरा देख्नु भएको छैन नि त। त्यही कारणले गर्दा पनि म भिडियो बनाउन बाध्य भइरहेको छु। अनि आज चाहिँ म यो भिडियो चाहिँ भरिसकमा आजै अपलोड गर्ने कोसिस गर्नेछु। अनि तपाईँहरूले चाहिँ मलाई माया गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब गाउँघरमा नि यस्तो शोकाकुलै भइरहेछ गाउँघरमा, तर अब प्रशिक्षण गर्ने मान्छे चाहिँ अब धेरै दिनको लागि आउनुभएको छैन। त्यही भएर पनि हामी लागि परेर देश एकतिर शोकमा छ, तर पनि हामी अब के गर्नु है, आफ्नो अब आफ्नो हुँदो रहेछ क्या यसरी। त्यही भएर पनि अब देश त्यता दुःखमा डुबे पनि अब हामी चाहिँ यहाँ आफ्नो मनलाई भुलाउने कोसिस गरिरहेछौँ। अनि पर गएर म तपाईँहरूलाई देखाउने नै छु के हुनेछ, कसो हुनेछ। यो आजको दिनको क्लिप चाहिँ छोटो हुन्छ होला, तर पनि हेरेर इन्जोय गर्नु। आज चाहिँ हाम्रो स्कुल शोकले गर्दाखेरि बिदा भएको छ र मैले दिउँसो पनि आएँ। आज चाहिँ हाम्रो सन्तोष दाजुकोमा छ है। च्याब्रुङ बजाउनै जान्दैनन् हाम्रो त भाइहरूले, कहिले जान्ने र। ल सबैलाई सेवारो, सेवारो, ए सेवारो।
सबभन्दा राम्रो एक्सन गर्नु सिक्नु।
ल सर, एक दुई शब्द राखिदिनु न सर। हिजो अस्ति त यो सबै युट्युब फेसबुक सबै बन्द थियो नि त।
भन्नाले होइन, भोरै राखौँ ल, अहिले भोरै टिमहरू भएको
होइन, यो आजको भ्लग चाहिँ म धेरै दिन भयो हाम्रो यो लगाएको छैन मैले। अनि म चाहिँ कति दिन पछाडि बादमा लाउँदैछु नि।
तपाईँ के को विषयमा बुझ्नु खोज्नुहुन्छ, मलाई पनि थाहा भएन।
होइन, हाम्रो यस च्याब्रुङको बारेमा अनि तपाईँ कहाँदेखि आउनुभएको भनेर जानकारीमूलक।
ल नमस्ते सेवा। म चाहिँ विजय लिम्बू नेम्बाङ पनि भन्छ फेसबुकमा चाहिँ, याम नेम्बाङ वास्तवमा। म चाहिँ फालन्त गाउँपालिका वडा नम्बर 4 चिलिङदेनबाट हो।
यहाँ चाहिँ विशेष गरेर तपाईँको अध्यक्षले पहिलेदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो।
ओ सामान।
त्यसले गर्दाखेरि यहाँहरूसँग एउटा चिनजान गर्ने अवसर नि भयो। म 15 दिनको चाहिँ समय मिलाएर यहाँ आएको छु, यहाँहरूले सिकाउन र सिक्न पनि हो।
एकदम खुसी लाग्यो सर, तपाईँलाई भेटेर यसरी प्रशिक्षण दिनुभयो, धन्यवाद सर तपाईँलाई फेरि पनि वान्स मोर।
ल, धन्यवाद।
अनि सरसँग सहायक सर पनि आउनुभएको छ, म सरलाई पनि देखाउनु गइरहेको छु। सर तपाईँको नाम चाहिँ?
सेवाहरू, मेरो नाम सङ्गीत नेम्बाङ, खालीमान्दा गाउँपालिका
उहाँ पनि सँगै नै हुनुहुँदो रहेछ। अनि
विजय सरसँग सँगै आएको 15 दिनको धन्यवाद।
पर गएर माग त पेसोङहरूकोमा। अनि उहाँहरूले चाहिँ यस्तो मजाले प्रशिक्षण गरिराख्नु भएको छ। अनि यसमा चाहिँ हाम्रो लागि चाहिँ नयाँ अपर्च्युनिटी हो। हामी यो हाम्रो ठाउँमा चाहिँ यस्तो छ नि त, पक्ड न। ए हाम्रो ठाउँमा चाहिँ अब च्याब्रुङहरू नाच्थ्यौँ, तर यसरी सिकेर होइन, त्यतिकै हामी बेपर्खीमा नाच्थ्यौँ। अनि हामीसँग च्याब्रुङहरू त्यतिकै वेस्ट थियो नि त, कति 40,000 50,000को च्याब्रुङ त्यतिकै खेर गएको थियो। तर योचोटि चाहिँ हामीले हाम्रो यो हिलिङाङ गाउँपालिका 1 हाम्रो दाजुले चाहिँ हामीलाई यो अवसर दिनुभएकोमा चाहिँ म एकदम खुसी छु। अनि मेरो भ्लगद्वारा नै मेरो दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि खुसीको कारण चाहिँ के पनि भने हामी आमा दिदी बहिनी जति पनि जो छौँ सबैले सिक्नु पायौँ क्या यो चाहिँ।
नआउन भाइ।
अनि यो अवसर चाहिँ नगुमाउँ भनेर मेरो बुहारी भाउजूहरू त्यहाँ देख्न सक्नुहुन्छ सबै।
म पनि यहाँ गुरुको असिस्टेन्ट भइसकेँ अहिले चाहिँ यहीँ।
अनि रातमा पनि छ एक ग्रुप, अनि रातमा जस दिउँसो भ्याउनु हुनेहरू दिउँसो हुनुहुन्छ र रातमा भ्याउनेहरू रातमा। अनि म एकदम खुसी छु। अनि यहाँ हेर्नु न हाम्रो काकीहरू सल्लाहमा हुनुहुन्छ, सल्लाहमा व्यस्त विलिन हुनुहुन्छ। अनि मेरो बहिनीहरू त्यहाँ। अनि आज चाहिँ सानो क्लिप भए पनि म तपाईँहरूलाई यो क्लिप चाहिँ अपलोड गरेर तपाईँहरूलाई चाहिँ इन्जोय देखाउन दिने नै छु। अनि देशको हालत जे जस्तो भए पनि अब हामी त्यहाँ हामी यो जति पनि यो आन्दोलनमा हामी पुग्नु नपाए पनि हामी हृदयदेखि नै उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। अब यहाँदेखि उता उता कति कुराहरू छुटपुट हुन्छ नि त, म त बोल्नु जान्दिनँ, तपाईँहरूलाई थाहा नै छ। छुटपुट भयो भने चाहिँ माफ पाऊँ होइन दिदी?
भिरेर त बिर्सिहाल नि अब त त्यो बजाउने।
ल यहाँ यहाँ त तिम्रो हात देखिन्छ यसरी ल बिस्तारै हिँड्दै।
होइन, फ्याँकेको होइन बढी। अहिले चाहिँ सेकेन्ड लटको उयो उता एकछिन है ल, मेरो भ्लग बनाउँदैछ नि त।
समयले कतिको साथ दिन्छ त्यो त, त्यसको च्याप्टरै छुट्टै हुन्छ नि त। यसको च्याप्टर अलिक फरक हुन्छ।
यहाँ भलक यसरी
जस्तै मेकम केलाङमा अब मैले सिकाउने भनेको तपाईँले त्यो लास्टमा आउँछ।
यस्तो चाहिँ होइन यस्तो।
मेकम केलाङ भनेको अब त्यो मेकम गम गर्नुपर्छ, सरलाई सर अनिवार्य गाउनुपर्छ भित्र पसेर। मैले अलिकति त्यहाँ के अस्ति हिँड चाहिँ दिएको छु नि तपाईँलाई, आउँछ मजाले मिलाएर गाउनु।
ए।
एकदम गुड गुड।
त्यो तपाईँले मेकम गम नाच्नु हुँदै हुँदैन, अनिवार्य मेकम गम नाच्नुपर्छ।
मेगम गम ना ना ना।
अनि त्यहाँ सरलाई सर गाउनुपर्छ क्या।
बेबी फिङ्गर
मेकम गम मे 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 गम गम गम
नानी बेबी नगर न छोरा सर्ट
मे गम मे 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 गम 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 मे।
त्यो अस्तिको चाहिँ कहाँ कहाँ भिडियो गर्नु भ्याउनु भयो तपाईँले?
आयो।
तिनचोटि चाहिँ त्यसरी जाने, लास्टमा चाहिँ गम गम मे गरेर
हामी सिक्दै गर्दा पछि नै बाँदर नाच चाहिँ आउँछ आउँदैन?
होइन, ठिक छ, समयले साथ दियो भने बाँदर नाच सिकाइराख्नु।
पहिला चाहिँ मुन्धुमको
यो ऊहरू गिद्धको नाचहरू, छोरा मान्छेले मात्रै नाच्ने नाचहरू, अब
गम गम मे गुरु पास।
कुकुरमा लाग्ने चाहिँ
कुकुर छोराछोरीको नाच छ भनेपछि त्यस्तो हुन्छ।
ए
हुन्छ, यसको विषयमा यहाँहरूलाई बाँदर नाच हल्का म सिकाइरहेको छु, सबैलाई पनि एकतालको एउटा हिँड दिइरहेको छु।
बेबी म आउँ।
यो मेकअपमा चाहिँ अनिवार्य यतिखेर पनि सिक्दा हुन्छ तपाईँहरू बसेर, किनभने एक्स्ट्रा टाइम हामी सरलाई सर जस्तै गाउनु सिक्दा जस्तै क्लियर हुनुपर्छ, जस्तै म गर्छु यस्तो यस्तो यता लिएर बस्नुपर्छ। हामी सबैभन्दा पहिले अलिक गोलो मिलाउनुहोस् त, अझै तपाईँले यो चाहिँ मेन खम्बा भयो ल तपाईँहरूको लागि, अलिक गोलो मिलाउनुहोस्। कान्छ
प्रशिक्षक गुरु वरुण यहाँ आउनु न, सरले मेन कुरा सिकाउनु आँट्नु हुन्छ के भएको बिरन यस्तो मोनिटरै भएर त्यस्तो हुन्छ।
तिमीहरू लाइनमा यो एउटा बोक्नु, च्याबुङ एउटा अलिक मिलाएर बोक्नु।
यहाँ नै
मिस भित्र नपस्नु अरे गुरुले भनेको।
अब मैले भन्ने गरेको छु, सबैभन्दा मुरुम सिलाङभित्र पस्दाखेरि मेन खम्बामा बस्दाखेरि अनिवार्य हङ्गे सिंह र साङ्गे सिंह चाहिन्छ। हङ्गे सिंह र साङ्गे सिंह बिना भरे मुन्धुम आउँदैन। हङ्गे सिंह र साङ्गे सिंह लिम्बू भाषामा, नेपालीमा खमारी र चिन्डे। साह्रै ख्याल गर्नुहोस् है, तपाईँहरूसँग यी काठहरू छैन भने भित्र पस्न सकिँदैन। अब पहिले के गर्ने भन्ने कुरामा चाहिँ
एकछिन।
साङ्गे सिंह भनेको चिन्डे, हङ्गे सिंह भनेको खमारी, यीहरू अनिवार्य हुन्छ ल।
खमारी साङ्गे चिन्डे।
अब हामी के गर्छौँ, पहिले बस्दाखेरि पङ्खीले यता माथि राख्छ, अब भित्र छिर्दैछौँ उदाहरणको लागि यहाँ माथि राख्नुहोस्, के पनि नगर्नुहोस् ल। अब तपाईँहरू घुम्नुपर्छ, बजाउनुहोस् त बिस्तारै। तपाईँहरू अब बेला बेलामा लक्कडेहरूको भित्र पसिसक्नु भएको अवस्था छ। उदाहरणको लागि एक राउन्ड पुग्यो, पछाडिको भाग हुँदैन, यो त पछाडिको भाग ल ढोग्नु पऱ्यो, फेरि एकचोटि जानुभयो, उदाहरण एक राउन्ड पुग्यो, फेरि जानु, एकदम इम्पोर्टेन्ट। तिनचोटि पुग्यो। अब तपाईँहरूले के सम्झिनु पर्यो, अब चाहिँ श्री पङ्गले हामी बजाउँछौँ है भन्नु पर्यो, हुन्छ? बिर्सिनु भएन। यो चाहिँ यो एकदम मुन्धुममा जोडिएको कुराहरू।
अब अरू एक्सनहरू त 7-8 आइटम पुर्याइसक्नुभयो, टेन्सन भएन। त यी कुराहरू बिर्सिनु भयो। अब तपाईँहरू के गर्नुहुन्छ? खुट्टा तान्नुहोस् लु एकचोटि। मे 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 गम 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 मे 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 गम। पछाडि पाइनुहुन्छ मे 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 गम। जबरजस्त पछाडि मे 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 मे। पुगेपछि मिलाउनु पर्छ। अब तपाईँले मेका सकाउनु भयो। मेका नभएपछि अब एक मात्रै बजाउने। ल सर्वेश्वर मसँग एउटा चाहिँ गाउनुहोस्, मेरो स्वर पुग्दैन धेरै कलाकार। दिदीहरू पनि आउनुहोस् एक दुईजना चाहिँ होइन, मिलाएर सर्लेसर गाउनु सिक्नु पर्छ क्या तपाईँहरूले।
हुन्छ।
कालै कालो लागेको छ त के हो? खै यता हिँड्दै यता आइज त।
यो साथमा तपाईँहरूले चाहिँ फेस गर्नु
आइहाल्नु हालिसक्यो।
एक दुईवटा जाऊ।
माथि गर न, माथि टनेल मात्रै देखिरहेको छ।
गीतमा दिउँसै सिकाउने हेऱ्यो नि त अनि।
भोलि।
अँ भोलिदेखि
हाम्रो लिडरहरूलाई सोधौँ,
लिडरहरू छिटो है राखौँ है। सर हुनुहुन्न रहेछ राख्नु। रजिस्टर राख्नुहोस् है काकी। अब चाहिँ हाम्रो सक्यो।
ओ काकी आमा सबैजनालाई बाई बाई।
अँ आजको चाहिँ च्याब्रुङ सक्यो भने बेलुका पनि छ, तर म
रजिस्टर यहाँ छ है, इधर इधर। हामी
हामी भरे आउँछु।
तपाईँहरूलाई यो चाहिँ तपाईँहरूलाई लगाइदिइहाल्छु यो आजको चाहिँ।
ओके। आइ जयन्ती भरे आइ मनु बोतलहरू भरे पठाइदिनु है यस्तो जम्बु।
अनि यसो भन्दै हामी चाहिँ फेरि यहाँ सरलाई भेट्न आयौँ। यो भाषा नजानेर हामीले चाहिँ गाह्रो भयो। यहाँ के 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 टिप्नु पर्नेहरू टिपौँ त लु, सरले भन्नुभएको कुराहरू चाहिँ।
ए साँच्चै त्यो
अँ टिप्नुपर्छ नि, त्यही भएर त मैले खातामा टिप्नु भनेर बसेको त। एकछिन बसौँ। अनि अब हामी चाहिँ अलिक लिम्बू भाषा नजानेको कारणले गर्दा चाहिँ अब टिप्ने नै भयौँ क्या हामी यसरी।
हुन्छ ल।
ल खै त्यो रजिस्टर नानी,
रेजिस्टर कोसँग छ?
ओ काकीहरूसँग छ त।
लगेर गयो।